अब हामीलाई त्यस्तो अफर गर्ने या त्योहरू केही पनि छैन। अरू लालायत भन्ने चाहिँ मलाई लाग्दैन।
यो चाहिँ मेरो पर्सपेक्टिभबाट जान्छ होइन, मेरो बाल्यकाल कस्तो भयो थियो होइन, र म कसरी चाहिँ अब अनि त्यसपछि फेरि कसो के भयो भनेर फेरि एकछिन गएको, फेरि रिङ्गट लागे जस्तो फिल भयो। अनि त्यसपछि मलाई समथिङ रियली ब्याड चाहिँ छ, यो यस्तो त हुनु नहुने हो।
धेरै छन् होइन, तर हाम्रो हरेक खुसीसँग फेरि एउटा दुःख पनि सँगसँगै आउँथ्यो। प्राय हाम्रो खुसीमा खेतको काल्नामा बसेर मकै खान या पिकनिक खान, अनि गाउँघरको त्यो हाँडीमा भुटेको मकै गुन्द्रुकहरू।
मेरो तर्फबाट त पाउने, अब आमाले के भन्नुहुन्छ मलाई थाहा छैन।
नेपालको एयरपोर्ट आउने बित्तिकै oh my god, this is so dirty, this is so crowded.
Nepal विशेषमा स्वागत छ दर्शकवृन्द, म दिपेश गौतम छु तपाईँहरूको साथमा र आज हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ। स्पेसल गेस्ट चलचित्र बबीको रियल जोडी पनि र रिलको जोडी पनि हुनुहुन्छ, दुईजना उमेश थापा र कविता गुरुङ। तपाईँहरूलाई स्वागत छ।
Thank you so much.
Thank you so much.
रियलमा पनि हिट र रिलमा पनि हिट तपाईँहरू।
Thank you.
अब यो बबी बाँकी कथा आउँदैछ, कहिलेबाट सुटिङ हुँदैछ?
हामी फ्लोरमा चैतको स्टार्टबाट हामी फ्लोरमा जान्छौँ होला होइन, त्यसपछि चाहिँ यहाँनिर हामी असार साउनमा फेरि कन्टिन्यू गर्छौँ होइन।
फिल्म रिलिज गर्ने कहिले?
त्यो चाहिँ अहिले फिक्स भइसकेको छैन। अब एभ्रिथिङ डिपेन्ड्स अन मिलन दाईको टाइम म्यानेजमेन्ट होइन, दाईको धेरै प्रोजेक्टहरू छ, सो दाईले टाइम स्केड्युल निकाल्नुहुन्छ होला चाँडै नै, रिलिज डेटहरू यिनीहरू।
फिल्म चाहिँ बबीबाट म पछाडि हिरोइन बन्दिनँ भनेर भन्नुभएको थियो कविताजीले। अब बबी 2 आउँदैछ, अदरवाइज अरू निर्माताहरू पनि लालायत हुनुभएको छ किनकि बबी हिट भएको छ। अब अभिनय गराउनको लागि यो जोडीलाई अन्य चलचित्रमा देखिने कतिको सम्भावना छ?
सम्भावना होइन, त्यो छँदै छैन। अनि अरू निर्माताहरू लालायत भएछ भनेर त त्यो चाहिँ मलाई लाग्दैन। अब हामीलाई त्यस्तो अफर गर्ने या त्योहरू केही पनि छैन। अरू लालायत भन्ने चाहिँ मलाई लाग्दैन। अनि मैले भने जस्तै बबीबाट अरू बबी या मिलन चाम्स इन्टरटेनबाट बाहिर चाहिँ मैले काम गर्दिनँ।
भनेपछि चाम्स इन्टरटेनमेन्टले अर्को फिल्म बनाउनु हो नि सम्भावना छ?
होइन, दाइको पनि अब अरू फिल्म त्यस्तोमा होइन कि आफ्नै बबीसँग रिलेटिभ केही भयो या अब बबी 2 भन्दा बबी 3 4 त हुँदैन होइन, यही बबी 2 सम्मै होला सायद।
बाँकी कथामा ठ्याक्कै यही कथा रहन्छ भन्ने कुरा खुलाउन मिल्छ उमेशजी?
अफकोर्स, बाँकी कथामा चाहिँ हामी जुन बबीमा जुन हेरेको थियौँ नि त्यसको प्रिक्वेल र त्यसमा नदेखेको भागहरू भनौँ न, यो चाहिँ मेरो पर्सपेक्टिभबाट जान्छ होइन, मेरो बाल्यकाल कस्तो भयो थियो होइन, र म कसरी चाहिँ अब अर्ली सानो उमेरमै घर परिवार हेर्न थाल्नु पर्यो होइन, त्यो कुरा मम्मी बाबासँग गरेको स्ट्रगलहरू होइन, त्यसपछि फेरि डल्लो भेटेँ अर्को स्ट्रगल थप्यो होइन, त्यसपछि फेरि विदेश गयौँ एलियास जन्मियो फेरि अर्को स्ट्रगल थप्यो, फेरि पढाइ त आफ्नो छँदै थियो। यो पुरै स्ट्रगल चाहिँ बबी टूमा देख्न सकिन्छ, त्यही भएर बाँकी कथा भनेको।
एउटा सफल व्यक्ति हुनको लागि एकजना महिलाको ठुलो हात हुन्छ, त्यो चाहिँ कविताजीको देखियो होइन। उहाँ उमेशजी सफल हुनुमा कतिको मान्नुहुन्छ, कतिको हात रह्यो, कतिको सहयोग गर्नुभयो?
त्यो भन्ने त छ। मलाई पनि अब त्यो हातै हुन्छ सफलमा भन्दा पनि हरेक कुरामा अलिकति हामीले इजी बनाइदियो भने अब ऊ भनेको अब घर पनि हेर्नु पर्यो, बुढीलाई नि हेर्नु पर्यो। अब नेपाली अब हामी सासु बुहारीको खटपट योहरू त्योहरू हुन्छ नि, अनि उसले ब्यालेन्स गर्दै लानुपर्छ। त्यसमा हामीले अलिकति बुझिदिने हेल्प गर्ने हो भने चाहिँ उसलाई अझै सजिलो हुन्छ। अनि र घरमा यदि फ्रेस माइन्डले घरमा राम्रो भयो भने अफिसमा पनि राम्रोसँग काम गर्न सकिन्छ, या पढाइ छ भने कलेजतिर पनि राम्रोसँग पढ्न सकिन्छ। त्यो चाहिँ एउटा केटीले बुढीले गर्ने हो नि त। यदि उसलाई माइन्ड फ्रेस गर्ने, सधैँ अब किचकिच गर्ने त्योहरू नगरेर साथ दिइदियो भने चाहिँ एउटा केटाले चाहिँ जिन्दगीमा अलि राम्रो गर्न सक्छ। ए बाबा के गरिरहेको के?
तिम्रो ओठ फुटेछ कि हेर न,
के भयो त फुटेर केही त हुँदैन नि।
झन् अहिले नराम्रो देखेर चाहिँ भन्दैन भनेर गाली गर्छ भनेर।
मलाई चाहिँ म फिल्ममा कस्तो देखिरहेको छु, मलाई राम्रो देखिनु पर्दैन कि मलाई कहिले नि।
ठिकै छ,
कस्तो यहाँ कस्तो एकचोटि देखाएँ, सरी सरी ल
कस्तो
ल कति केयर गर्नुहुन्छ है?
गर्नु पऱ्यो नि आफ्नो बुढीको होइन, त्यही केयर गर्छु भनेर त ल्याएको हो, तर केयर गर्दा पनि कहिले काहीँ ऊ ठुस्किन्छ र पो त बर्बाद त।
होइन त्यस्तो अब त्यस्तो बिरामी सिरामी भने अब चोटपटक भन्दा छुटेको, अब यो फुटेको ओठ त एकैछिनमा उ भइहाल्छ नि।
एकचोटि देखेछ क्या, त्यही भएर त्यति मात्र भनेको।
नो प्रब्लम बाबा।
ल त ग्रेट।
अब जस्तो नर्वेमा जानुभयो होइन, स्कलरसिप लिएर जानुभएको थियो या के थियो?
होइन, पहिला म सेल्फमै पढ्न गएको थिएँ होइन, तर नर्वेमा त जे पढ्न नि फ्री नै हो, पढ्न पैसा लाग्दैन, तर बस्न खान गर्न त एकदम महँगो छ क्या, त्यो हो पैसा लाग्ने चाहिँ होइन। तर मैले पढ्न चाहिँ सेल्फमै पढेको पहिला चाहिँ होइन, अनि पछि चाहिँ अब राम्रै भयो, स्कलरसिप मिल्यो भनौँ न होइन, र पहिला चाहिँ सेल्फमै हो।
नेपालमा इङ्ग्लिस मिडियम पढिरहेको विद्यार्थी उहाँ गएर नर्वे भाषामा चाहिँ पढ्नु पर्दाखेरि अप्ठ्यारो पनि भयो, तर त्यसलाई पनि त्यो चुनौतीलाई पार गर्दै त्यहाँको कलेज टप हुनु भनेको चान्चुने कुरा होइन, होइन? त्यो दिनहरू सम्झिनुहोस् न।
यस्तो त्यो बेला मैले के गर्थेँ भने अब एक त साइन्स म्याथको कुराहरू होइन, नर्मल भाषाको कुराहरू पनि हुन्थेन, अनि फेरि त्यो नर्वेजन भाषामा पढ्दाखेरि त के एक त पहिल्यै नै त्यो सब्जेक्ट नै बुझ्न गाह्रो, त्यसमाथि फेरि ल्याङ्ग्वेज नबुझ्दा सधैँ गाह्रो। तर मलाई थाहा छ कि म एकातिर नर्वेजन र इङ्ग्लिस डिक्सनरी राख्थेँ, अनि त्यो किताब पल्टाउँथेँ, अनि नबुझेको सबै अन्डरलाइन गर्थेँ, अनि त्यहाँबाट पहिला त्यो भनेको के रहेछ भनेर डिक्सनरीमा हेर्थेँ, अनि त्यो बुझिसकेपछि मात्र मैले बुझ्न सक्थेँ भनौँ न। त्यसरी मैले दिउँसो साइडमा जहिले पनि डिक्सनरी त जुन बेला पनि भइरहेको थियो होइन। अनि मेरो बिहानदेखि बेलुकासँग तपाईँको 10 to 12 hours त म कलेजमै हुन्थेँ क्या होइन, जुन बेला पनि होइन। अनि त्यसपछि फेरि घर आयो, अलिकति खानासाना खायो, फेरि त्यही पढाइ नै होइन। तर एकचोटि मलाई याद छ कि 6 महिना जति हुन लागेको थियो होइन, अनि म बेलुका कलेजबाट फर्केर जानु लागेको थिएँ, यो अलिकति दिन उज्यालो हुने दिन थियो, त्यस्तै 6-7 कति बजेको थियो होइन। बाटोमा जाँदा जाँदा एकदम त्यो रिङ्गटो लागेको जस्तो फिल भयो कि होइन। अनि बाटोमा लागेको बारहरूमा चाहिँ च्याप्प समातेर एकछिन गरेँ होइन। अनि त्यसपछि फेरि कसके भयो भनेर फेरि एकछिन गएको, फेरि रिङ्गटो लागेको जस्तो फिल भयो। अनि त्यसपछि मलाई समथिङ रियली ब्याड चाहिँ छ, यो यस्तो त हुनु नहुने हो जस्तो लागेको थियो। अनि फर्स्टचोटि मैले साथीहरूसँग कुरा गरेँ, एकचोटि आँखा चेकअप गर भनेको, आँखा चेकअप गरेर आँखा चाहिँ यहाँनिर कमजोर भइसकेको रहेछ क्या होइन। अनि मलाई त्यो कुरा नै याद छ, त्यो बेला मैले चस्मा बनाएको थिएँ होइन। त्यो चस्मा चाहिँ 30,000 परेको थियो कि त्यो चस्मा, त्यति महँगो, एकदम सिम्पल खालको, एकदम सिम्पल खालको चस्मा होइन। झन् विद्यार्थी मान्छे झन् पैसा जम्मा गरी बचाइ बचाइ पढिरहेको गएर झन् फेरि आँखा कमजोर भएर अर्को समस्या क्या पैसाको। सो या त्यसरी पढिएको थियो।
अहिले यो यत्रो सफलता प्राप्त गर्छु जस्तो लागेको थियो नर्वे जाँदाखेरि?
होइन, सफलता त त्यस्तो ठुलो सफलता त होइन, जस मतलब पढ्न गएको पढेँ होइन, राम्रो काम पाएँ, अहिले सबै फ्यामिलीहरूलाई राम्रोसित राखेको छु होइन। अब त्यसकै यस्तै यसमा एउटा डल्लुबाट मुभी पनि बन्यो, त्यो पनि राम्रै भयो। सो यस म एकदम खुसी पनि छु होइन, तर त्यस्तो डेन्जर ठुलो त्यस्तो सफलता त होइन, तर मनले राखेको टार्गेट चाहिँ पुग्यो भनौँ न।
ठ्याक्कै बबीको त्यो स्टोरीको कन्सेप्ट आइराख्दाखेरि मिलन चाम्सले होइन, कविता र उमेशले नि यसमा अभिनय गर्नुपर्छ भनेर पहिलोचोटि सुन्दा चाहिँ कस्तो लागेको थियो कवितालाई?
म चाहिँ खुसी लागेको थियो, र वाउ फिल्म खेल्ने खालको भइरहेको थियो, म खुसी भएको थिएँ। उमेश चाहिँ अलि अब कहाँ कहाँ हुन्छ हुँदैन यस्तो भन्नुभएको थियो उमेशले चाहिँ, म चाहिँ खुसी नै भएको थिएँ।
यो मेन्टेन गर्न जस्तो त्यो पहिला त उमेश त अलिक मोटो पनि होइन, त्यो मेन्टेन गर्न कति टाइम लाग्यो?
उमेश मोटाउनु भएको थियो, उसलाई घट्नलाई त टाइमभन्दा पनि उसको दुःख चाहिँ एकदम गर्नुभयो, किनकि अफिस को कामदेखि लिएर सबै सिद्धाएर फेरि जिम गएर आएर पनि अब राम्रोसँग खान नपाउने, अब ग्रिन भेजिटेबलहरू त्यस्तो फ्रुट्सहरू मात्र खाएर एकदम मेहनत गर्नुभएको थियो उमेशले त्यो बेलामा। अब पनि सायद गर्नुपर्छ होला, फेरि मोटाइसक्नुभएको छ।
अब चैतमा अझै टाइम छ होइन, अहिले ठ्याक्कै नर्वेमा भन्नुपर्दाखेरि आधी त रातै हुन्छ होइन, पुरै रातै हुन्छ, उज्यालो भन्ने देखिँदैन।
होइन, उज्यालो चाहिँ देखिन्छ, तर अब डिपेन्ड्स नि त होइन। अब अलिकति साउथतिर जानुभयो भने चाहिँ
साउथ भनेको डेनमार्कको साइडतिर
डेनमार्कको साइडतिर होइन, अब साउथतिर जानुभयो भने चाहिँ तपाईँको अहिले 3-4 बजीतिर राति पर्छ होला होइन। अझै नर्थ भन्छ तपाईँको 63 डिग्री त्योभन्दा माथि नर्थमा जानुभयो भने त तपाईँले घामै देख्नुहुन्न होइन। अब बिस्तारै बिस्तारै अब यो क्रिसमस सक्यो नि त, अब बिस्तारै बिस्तारै दिन लामो हुँदै जान्छ क्या। अब लामो दिन चाहिँ लामो रात चाहिँ गइसक्यो, अब दिन लामो हुँदै जान्छ होइन। अनि तपाईँको फेब्रुअरी मार्चतिर चाहिँ यहाँनिर धेरै नै उज्यालो भइसकेको हुन्छ क्या। त्यो बेला त 6-7 बजे, अनि त्यसपछि अब समरतिर गएपछि त फेरि रातको 11-12 बजीसम्म घाम लाग्छ नि त फेरि।
रातभरि घाम लाग्छ,
रातभरि नै घाम लाग्छ, यस्तै घाम हुन्छ।
त्यो उज्यालै हुन्छ जस्तो महसुस हुन्छ होइन, तर टाइम मिलाउनु पर्ला त्यहाँ सुत्ने खाने बस्ने सबै होइन।
त्योभन्दा नि अब नर्मल्ली त्यहाँको डे लाइफ भनेको चाहिँ 8 to 4 life हो त्यहाँको होइन। त्यसपछि सबैजना काममा घरमा कामबाट आउनुहुन्छ, कोही स्कुलबाट कलेजबाट, प्रायः सबैको त्यही टाइम नै हुन्छ।
अनि त्यसपछि इभिनिङ आवर्समा अब बच्चाहरूको छ भने बच्चाहरूलाई उ गराउने, खेलाउने सेलाउने, पढाउने सढाउने, त्यसपछि त 9-10 बजे हो सबैको सुत्ने टाइम। त्यो लाइट हेरेर अब राति होला र सुतौला भन्ने चाहिँ हुँदैन क्या, पर्दा तान्यो होइन, अब बच्चाहरू पनि 7-8 बजे सुते, अब हामी पनि 10-11 बजीलाई चाहिँ सुत्ने भने सुत्ने हो।
कविताजीले मैले फेसबुकमा देखेको थिएँ होइन, कति समयपछि मैले फेसबुक खोलेँ, धेरैजनाको रिप्लाई दिन पाइनँ दर्शकहरूको, म सबैको प्रायः रिप्लाई दिँदैछु र सबैलाई एक्सपेक्ट पनि गरिरहेको छु भनेर भन्नुभएको थियो। कस्तो प्रिय बन्नुभएको क्या तपाईँ चाँडै नै नेपाली दर्शकहरूको?
किनकि जब नेपाल आएको थिएँ नि म, ल नर्वेमा प्रिमियर सिद्धाएर आउँदाखेरि म यहाँ 2 साढे 2 महिना जति बसेको थिएँ, उमेशहरू आउनु भएको थिएन। त्यो बेलामा मैले फेसबुक, अब पहिला म नर्मल मान्छे हुँदा पनि फेसबुक थियो, मैले कसैलाई एक्सेप्ट पनि गरेर फ्रेन्ड रिक्वेस्टहरू एक्सेप्ट गरेको थिइनँ, अनि रिप्लाईहरू केही पनि गरेको थिइनँ। जब फिल्म पुरै सिद्धाएर नर्वे गएको थिएँ, नर्वे गएपछि चाहिँ मैले उ गर्न थालेँ नि त, फ्रेन्ड रिक्वेस्टहरू एक्सेप्ट गरेँ अनि उहाँहरूको रिप्लाई गर्न थालेँ। अनि त्यो गरेपछि चाहिँ धेरैको म्यासेजहरू आयो, म्यासेजहरू आएपछि चाहिँ मैले उहाँहरूको रिप्लाई गरेँ। सो त्यस्तै त्यही अनुसार
त्यही अनुसार रिप्लाई दिनुभयो।
अब धेरैले अब मुभी हेरेर माया गरिदिनु भयो।
कति धेरै माया गर्नुभयो तपाईँहरूलाई दर्शकहरूले, कति प्रिय बन्नुभयो चाँडै क्या, प्रिय अनएक्सपेक्टेड तपाईँ प्रिय पात्र बनिसक्नु भएको छ।
एक्सपेक्टेडली नै हो। मलाई एउटा भाइले पनि भन्नुभएको थियो होइन, मेरो साथीहरूले तपाईँहरूको इन्टरभ्यू कति हेर्नुहुन्छ, तपाईँहरूलाई मन पराउनुहुन्छ भनेर। अस्ति भेटेको थिएँ गाउँकै एउटा भाइ के बच्चैदेखि नै, दाइ तपाईँलाई किन मन पराएको थाहा छ भनेर भन्दाखेरि, किन भन्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो ओरिजिनालिटी नै राख्नुपर्छ, तपाईँहरू फेक हुनुहुन्न, तपाईँ दाइ हलमा जाने बेला पनि जसरी घरतिर बस्नुहुन्थ्यो त्यसरी नै जानुहुन्थ्यो होइन, अनि कुनै बनावटी कुरा थिएन, त्यही भएर तपाईँहरूलाई मन पराएको हुनसक्छ भनेर भन्थ्यो। अनि हुन पनि त्यस्तै लाग्छ क्या, किनभने हामीले हाम्रो लाइफमा जे थियो हामीले त्यही देखायौँ, हाम्रो लाइफमा जे कुरा घटिरहेछ त्यही नै भनेको हो होइन, हामी जसरी बोल्छौँ त्यसरी नै बोल्छौँ। सो त्यस भएर दिदीबहिनीहरूलाई मन पराएको हुनसक्छ। अर्को कुरा चाहिँ मलाई त के लाग्छ भने हामी सबैले चाहिँ दिदीबहिनीहरूलाई इज्जत गर्नुपर्छ भनेको देखेर पनि माया गर्नुभएको हो कि जस्तो पनि लाग्छ। तर मेन चाहिँ मेरै डल्लोको चामले हो, यो यति लक्की चाम छ, यो 32 लक्षण त नभनौँ, एक एक लक्षण चाहिँ छैन, किन 8 क्लासमा फेल भएको त्यो लक्षण बाँकी सबै लक्षण चाहिँ छैन।
हो, अब हो नै भनिदिनु पऱ्यो नि।
31 लक्षण चाहिँ छ।
होइन, कसैले कसैले आफूलाई राम्रो भन्छ भने ओहो म त यस्तो राम्रो रहेछु, म त क्या राम्रो रहेछु भन्ने होइन कि मलाई कसैले राम्रो भन्छ भने त्यो मान्छे चाहिँ कति राम्रो होला, मलाई राम्रो भन्यो नि ऊ राम्रो भएर पो मलाई राम्रो देख्यो नि त। मलाई त त्यो लाग्छ कि जतिजनाले हामीलाई माया गरिदिनु भयो, मन पराइदिनु भयो, उहाँहरू मभन्दा राम्रो हुनुहुन्छ कि मभन्दा मायालु हुनुहुन्छ। जहाँ उहाँहरूले हामीलाई त्यति माया गर्न सक्ने भनेको त त्यो ठुलो कुरा हो नि। त्यही भएर मलाई त कसैले राम्रो भन्नुभयो भने उहाँहरू नै राम्रो हो, मभन्दा पनि उहाँहरू राम्रो हो। अनि कसैले नराम्रो भन्यो भने मभन्दा उही नराम्रो हो। अनि मलाई त्यही लाग्छ, कसैले आफूलाई राम्रो भन्नुहुन्छ भने उहाँहरू झन् राम्रो हो।
नर्मली केसमा चाहिँ एउटा केटाले केटी भगाउने केस हुन्छ होइन, यहाँ चाहिँ अब फेरि फरक छ। कविताजीले चाहिँ उमेशजीलाई ल अब हामी भागौँ भन्दाखेरि त्यो ठ्याक्कै त्यो क्षणको त्यतिखेरको कस्तो भएको थियो उमेशजीलाई?
होइन अचम्मै नि, अब कहाँ न मैले त्यही बेला नि भनेको थिएन, हाम्रो खुसी चाहिँ के होइन, के कुरा गरेर मान्छे पढिरहेछ उ गरिरहेछ होइन, फेरि त्यस्तो ऊ पनि भएको थिएन। अब हामी त्यो जानुभन्दा अगाडि फिल्ममा नदेखेको कुराहरू चाहिँ एक दुईवटा थियो होइन, जस्तै अब टर्चर चाहिँ भइरहेको थियो भित्रभित्र थाहा पाएको भनेर, तर त्यस्तो सडनली प्लानै नगरेर भागौँ भन्ने त अचम्म नि, त्यो त सक, पुरा सक। सो अहिले त्यस्तो सम्झिँदाखेरि आफूलाई आफूलाई डर पनि लाग्छ, अलिकति काली पनि लाग्छ होइन, के गरेको होला। तर एकछिन सोच्दाखेरि चाहिँ थाहा नभएको पनि ठिकै रहेछ, नत्र भागिने नै थिएन, नत्र सँगसँगै हुने नै थिएन जस्तो लाग्छ होइन। तर अहिले कन्डिसन त्यसो सोच्दाखेरि अलिकति डर चाहिँ लाग्छ, के गरेको होला जस्तो लाग्छ कि।
अब यो यति यो यस्तो भइसक्यो, एलियस पनि आइसकेको छ होइन, जीवनमा आइसकेको छ, जिम्मेवारी धेरै थपिएका पनि छन्, अझै गर्न बाँकी छ, उमेर पनि भर्खर हुँदैछ गर्ने होइन दुवैजनाको। सबैभन्दा ठुलो खुसी चाहिँ केमा प्राप्त हुँदो रहेछ कविताजी?
आफूले भनेको कुरा पाउँदाखेरि खुसी हुन्छ सबभन्दा।
सबैले सबभन्दा खुसी प्राप्त गरेको क्षण?
मैले हिजो अस्ति एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, त्योहरू धेरै छन् होइन, तर हाम्रो हरेक खुसीसँग फेरि एउटा दुःख पनि सँगसँगै आउँथ्यो प्राय हाम्रो खुसीमा। तर उमेशले आफ्नो मास्टर्स सिद्धाएपछि जब उसले पर्मानेन्ट काम पाउनु भएको थियो सिमेन्समा, त्यो चाहिँ हाम्रो लागि एकदमै खुसीको क्षण थियो मेरो लागि चाहिँ, किनकि त्योसँग चाहिँ प्राय दुःखहरू सँगै आएको थिएन। सो मलाई त्यो चाहिँ मेरो लाइफको सबभन्दा ठुलो कुरा होला।
अब नर्वेमा जब गर्नुहुन्छ होइन, एउटा राम्रो जब होल्डर हुनुहुन्छ तपाईँ, सँगै फोन पनि आइरहेछ, फोन पनि हेरिराख्नु भएको छ, बिजी पनि हुनुहुन्छ होइन? अब नर्वेमै जीवन व्यतीत हुन्छ या नेपालमै केही छ त प्लान भविष्यमा गएर नेपालमा बस्ने के छ?
होइन, नेपालै बस्ने हो नि अफकोर्स, त्यो त कर्मथलो नर्वे हो होइन। फेरि डल्लुलाई फेरि यो माटो, बाख्राहरू, त्यो यस्तो केराहरूको पात, यस्तो के कुरा नेपालको देख्ने बित्तिकै एकदमै एकदमै त्यो ऊ नै भरिएर आउँछ, नेपाल जानु मन लागिहाल्छ होइन। उता बस्ने बेला नि प्रायः जस्तो ऊ यस्तै यस्तै कुरा मात्रै हेरिरहेको छ, त्यो प्रोफेसनल डकुमेन्ट्री होइन कि हामीले गाउँघरमा खिचेर ल्याएको त्यस्तो भिडियोहरू हुन्छ नि, त्यस्तै हेरेर बसिरहेको छ। सो डल्लुको त्यो नेपालप्रतिको लगाव, नेपालप्रतिको त्यो माया देख्दाखेरि चाहिँ मोस्ट प्रोभाब्ली हामी नेपाली आउँछौँ होला, किनभने अब त्यो बेला त भाग भनेर भाग्ने होइन, अब अहिले जाउँ नेपाल गएर बस्नु भनेर नेपाल गएर बस्नु परेन होइन। तर अब एलियास मोस्ट प्रोभाब्ली ठुलो भएर उसको एजुकेसन सेजुकेसन सबै सकिसकेपछि हामी नेपालै फर्किन्छौँ, त्यो चाहिँ कुनै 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 शङ्कै छैन त्यसमा।
अस्ति त्यो प्रेस मिटमा पनि त्यो सुनेको थिएँ मैले होइन, कविताजीले पनि भन्नुभएको थियो, मैले त गाउँभरिको मान्छेलाई भेला गरेर खेतको डिलमा बसेर हामी पिकनिक खाँदैछौँ, आज नगरौँ फेरि कुनै दिन गरौँला इन्टरभ्यू भन्नुभएको थियो क्या। कति रमाइलो छ है।
मलाई रमाइलो लाग्छ। मलाई देश विदेशको ठुल्ठुलो बिल्डिङहरू अनि एकदम हायर रेस्टुरेन्ट होटलहरूभन्दा मलाई नेपालको त्यो खेतको कान्लामा बसेर मकै खान या पिकनिक खान अनि गाउँघरको त्यो हाँडीमा भुटेको मकै गुन्द्रुकहरू, त्यो अझै नर्वे गएपछि अझै त्यो कुराहरू धेरै मिस हुन्छ क्या, रमाइलो लाग्छ। धेरै वर्षपछि एकदम गर्न मन लागिरहेको थियो, आगोमा पकाएर पिकनिक गर्ने, कसैले तरकारी काटेर कसैले के गरेर त्यस्तोहरू गर्ने एकदम मन थियो। सो अस्ति हामीले गऱ्यौँ, पिकनिक गऱ्यौँ, रमाइलो लाग्यो।
त्यही क्षण चाहिँ सबैभन्दा बढी त्यही चाहिँ मिस हुन्छ होला होइन विदेशमा।
त्यस्तै कुराहरू मिस हुन्छ, खानाहरू मिस हुन्छ, अनि मलाई त सबै कुरा मिस हुन्छ, धारा, गाउँ, बाटो, के अरे सबै कुरा मिस हुन्छ नेपालको।
अनि कति लामो समय बसेको, कति समयसम्म बस्नुभयो नर्वेमा तपाईँ?
हामी कति वर्ष बाबा, कुनै त प्राय हामी त वर्षै पछि आइरहेको छ है बाबा।
हामी जस अब यो फिल्डमा आउनुभन्दा पनि पहिला एटलिस्ट एकचोटि नभए दुईचोटि त जसरी नै आउनु त्यो बेला नेपाल।
जसरी आउँछ। मेरो छोरा सानो हुँदादेखि नै हामी ओहोर दोहोरो गर्थ्यौँ। अनि मेरो माइतीको कोही कोहीले चाहिँ यो एलियास त आकाशमा उड्दा उड्दै ठुलो भयो भन्थ्यो क्या, किनकि हामी नेपाल वर्षमा एकचोटि त जसरी नै आउँथ्यौँ।
ड्युरेसन कति छ यहाँदेखि ठ्याक्कै नर्वे पुग्नको लागि त्यो हवाई यात्राको ड्युरेसन?
अब हामी चाहिँ प्रायः जस्तो मिडल इस्ट भएर जान्छौँ कि सजिलो पर्छ होइन, कि कतार कि दुबईको एयरलाइन्सबाट।
तपाईँहरू कहाँ
अनि यहाँबाट अब त्यही 4-4.5 घन्टामा कतार अथवा दुबई पुगिन्छ, त्यहाँबाट चाहिँ 6-6.5 घन्टामा चाहिँ नर्वे पुगिन्छ क्या। सो अनि हामी फेरि ठ्याक्कै काठमाडौँ जस्तो ठाउँ बस्छ, हामी पोखरा जस्तो ठाउँ बस्छ, अनि त्यहाँ पुगिसकेपछि हामी फेरि एउटा डोमेस्टिक फ्लाइट लिएर जान्छौँ होइन। सो अल टुगेदर 12-13 घन्टा फ्लाइट हुन्छ, ट्रान्जिट सान्जिट गरेर त एक दिन नै राखे नि हुन्छ, एउटा गाउँबाट अर्को गाउँमा आउनु पऱ्यो चाहिँ त्यस्तै हो।
त्यहाँको नेपाली कम्युनिटीहरू कस्तो बेसमा बसेको छ, कस्तो छ, के छ?
हाम्रो ठाउँमा चाहिँ नर्वेको सबैभन्दा ठुलो युनिभर्सिटी छ होइन, अनि त्यो टाउनमा चाहिँ बढी एकदम विद्यार्थीहरू हुनुहुन्छ। अनि नेपालमाबाट पनि प्रत्येक वर्ष 50 देखि 60 जना नयाँ विद्यार्थी आउनुहुन्छ, अनि 50 देखि 60 विद्यार्थी फेरि नेपालै फर्किनुहुन्छ। त्यस भएर चाहिँ हाम्रो एरियामा चाहिँ त्यो 50-60 जनाको मा नेपाली हुनुहुन्छ, अनि दुई चारजना प्रोफेसर अनि दुई चारजना एकाडेमिक फिल्डमा लागेको मान्छे हुनुहुन्छ। हामी धेरै छैनौँ त्यो होइन। त्यही भएर पनि एलियासले राम्रोसित नर्वेजियन भाषा नसिक्नु कारण अर्को पनि त्यो हो क्या, किनभने भाषा नेपाली भाषा, किनभने बच्चाहरूको सङ्गत आफ्नै साथीहरूसँग नै बढी हुन्छ नि त, अनि र नेपाली बच्चाहरू धेरै नभएको कारणले गर्दा नभएको छँदै छैन नि भनौँ न, त्यही भएर नि उसलाई चाहिँ अलिकति गाह्रो भएको नि हो।
नेपाली भाषा।
अब हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिममा छौँ। एउटा कुरा जिज्ञासा लागिरहेको छ उमेशजी, एलियास भन्ने बित्तिकै 14-15 वर्षको पुग्नुभयो होइन, ठ्याक्कै पुगेपछि त्यो एज त अब अलिकति आकर्षण पनि हुन्छ होइन, विपरीत लिङ्गीप्रति आकर्षण पनि हुन्छ। अहिले नर्वे हुनुहुन्छ, उहाँको यो दिनचर्या कसरी बितिरहेछ त्यहाँ? उहाँलाई कतिको अहिले त अब ठ्याक्कै हेर्दा ह्यान्डसम पनि देखिनुहुन्छ, अफर पनि आउन थाल्यो होला होइन, के छ?
होइन, एलियासलाई मेरो विचारमा, मैले पनि राम्रोसित थाहा छ, मेरो विचारमा धेरैजनाले मन पराउनुहुन्छ होइन। एक दुईचोटि चाहिँ हामीले त्यसको प्रुफ देखि पनि सकेका छौँ होइन। अब मेसेजहरू आउने अथवा घरको ढोकाको साइड साइडमा एक दुईवटा त्यस्तो लभ you भनेर राखेको उयोहरू त्यस्तो त्यस्तोहरू होइन। अब यो उमेर त्यही हो नि त, अब ह्यान्डसम पनि छ अनि र फेरि स्पोर्ट्समा नि राम्रो छ होइन, अनि मान्छे कुल पनि नै छ, त्यसो भएर चाहिँ
अनि एकचोटि चाहिँ स्कुलमाबाट प्यारेन्ट्स मिटिङ जस्तो थियो होइन, त्यो बेलामा चाहिँ उमेशलाई बोलाएर स्कुलको प्रिन्सिपलले चाहिँ एलियास अब गेममा नि राम्रो छ, मान्छे पनि यस्तो छ, प्राय चाहिँ उसको क्लासरुममा केटीहरूले उसलाई घेरिरहेको छ, यदि एलियासलाई त्यो साथीहरूले त्यसरी घेर्दाखेरि केही प्रब्लम भएछ, अप्ठ्यारो भएछ, एलियासलाई भन्यो भने हामीलाई आएर भन्नु, हामी उसको साथीहरूसँग कुरा गर्छौँ भनेर प्रिन्सिपलले भन्नुभएको थियो अरे कि। भनेपछि छोराको पनि एउटा आफ्नै पपुलारिटी छ नर्वेमा।
अब एलियासले आफूले मन पराएको मान्छे ल्याउन पाउने कि नपाउने उमेशजी भन्नु?
मेरो तर्फबाट त पाउने, अब आमाले के भन्नुहुन्छ मलाई थाहा छैन।
पाउने, किनकि आफै त त्यो भयो, यदि आफै नभए पनि म पाउने नै भन्थेँ, किनकि अब होइन सबभन्दा ठुलो कुरा आफ्नो लाइफ बिताउनु भनेको त्यहीसँग हो, उसलाई मनपर्छ, उनीहरूको मन मिल्छ, अन्त हामी त जहिले पनि
तिम्रो विचारमा यसले गोरी केटी बिहा गर्नुपर्छ कि नेपाली केटी बिहा गर्नुपर्छ?
त्यस्तो पर्छ भन्ने केही छैन, उसलाई जो मनपर्छ त्यही बिहा गर्दा हुन्छ।
तपाईँ त नेपालको सुगन्ध, माटोको सुगन्ध मन पराउने मान्छे होइन,
होइन, मलाई नेपालको केटी मन पऱ्यो होइन नि त, म नेपालसँग माया गर्छु, बाजुले जहाँको जोसँग जतिखेर बिहा गरे नि हुन्छ।
एउटा राम्रो फुटबल खेलाडी पनि बन्दै हुनुहुन्छ भविष्यमा गएर।
आफ्नो बच्चाहरूलाई दिने टाइममा चाहिँ धेरै फरक छ होइन। मैले यसलाई साँझ पख बेलुका पख जुन बेला पनि टाइम दिइरहेको छु होइन, अनिखेर उसको प्रत्येक गेममा छुट्याउँदिनँ होइन। अनि कुनै बेला अब राम्रो खेल्छ, कुनै बेला नराम्रो खेल्छ होइन, तर अहिलेसम्ममा चाहिँ राम्रै गरिरहेको छ। त्यसरी म एकदम खुसी नै छु, प्राउड पनि छु।
सफलतामा भन्दा नि अलिकति असफलतामा चाहिँ कस्तो मन दुख्छ कि, कस्तो चित्त दुख्छ। अब कहिलेकाहीँ कुनै कुनै अब उनीहरूको हरेक वर्ष चुज गर्छ नि त, अनि र त्यो बेलामा अब 3 दिनपछि नाम निस्किन्छ अरे भन्दाखेरि त्यो 3 दिन कुर्न यस्तो गाह्रो हुन्छ कि बरु आफैलाई केही भइदियो हुन्थ्यो, त्यसलाई चाहिँ केही नभइदियो हुन्थ्यो होइन, त्यसलाई टेन्सन नपऱ्यो हुन्थ्यो खालको के। एकदम त्यसको गेमहरू हुँदा नि उनीहरूको त्यो टिमले हार्छ कि उसले गोल हान्छ कि हान्दैन, एकदम मन के ढुकढुक ढुकढुक भइरहेको छ। सफलतामा त पक्कै खुसी हुन्छ, तर अरू बेलामा त्यो गेमहरू हुँदा ढुकढुक हुने, नर्भस हुने चाहिँ एकदम हुन्छ।
अब एलियाससँग तिनैजना बसेर चाहिँ नर्वे भाषा जान्नै पर्ने हुन्छ, एलियासले बुझ्दैन नेपाली होइन,
बाजु
बुझ्नु त बुझ्छ, बोल्न चाहिँ सक्दैन।
बोल्न चाहिँ सक्नुहुन्न होइन।
बोल्न सक्नुहुन्न, अनि धेरै जस्तोले हामीलाई किन नेपाली नसिकाएको भनेर नै हुनुहुन्छ, अनि र अलिकति एउटा आरोप जस्तो पनि भन्नुहुन्छ अरूले। तर मैले मेरो छोरालाई एउटा नेपालीको छोरा भएर संस्कारहरू सिकाएको छु, ल्याङ्ग्वेज मात्र नजानेर त्यति ऊ हुँदैन, किनकि मेरो छोराले नेपालको एयरपोर्ट आउने बित्तिकै oh my god this is so dirty, this is so crowdy यस्तो कहिल्यै भनेन, किनकि उसले आफ्नो नेपाल कस्तो छ भने थाहा छ। मलाई चाहिँ कहिले अब उसले ल्याङ्ग्वेज आएन भने धेरै कमेन्टहरू आउँछ, किन सिकाएन, स्वाङ पारे यस्तो यस्तो भन्ने कमेन्ट आउँछ। तर मलाई त्यसमा चाहिँ के लाग्छ भने हामीले हामीलाई मेरो छोरालाई संस्कार सिकाएछौँ। यत्रो बबी टिमसँग 1-2 महिना हिँड्दा पनि कुनै यस्तो मान्छे छैन जो एलियासलाई यस्तो भयो भन्ने। अनि यहीँ पनि मैले नेपालीहरू देख्छु, अलि हायर स्ट्यान्डर्डको नेपालीहरूले चाहिँ आफ्नो छोराछोरीहरूसँग इङ्ग्लिस बोल्नुहुन्छ के, नेपालमै हुनुहुन्छ, नेपाली नै हो, किन इङ्ग्लिस बोल्नुहुन्छ? तर मेरो छोरा त बिचरा विदेश बसेको हो, यत्रो विदेशमा हुर्क्यो, यत्रो छ, तर पनि नेपालको सबै कुरा अहिले पनि ल हामी यहाँ इन्टरभ्यू दिइरहेछौँ, 3टा इन्टरभ्यू सिद्धाएर आयौँ, हाम्रै पछि पछि हिँडिरहेको छ, एकचोटि पनि मलाई झ्याउ लाग्यो त्यस्तो भन्दैन। मैले मेरो छोरालाई एउटा संस्कार दिएछु, त्यो एउटा ल्याङ्ग्वेज नै नेपाली पुरै बुझ्छ, त्यो एउटा बोल्न नजान्ने हो। समय भएपछि जब उसले आफ्नो नेपाली ल्याङ्ग्वेज मेरो ल्याङ्ग्वेज हो भनेपछि चाहिँ उसले स्योर बोल्छ पनि। त्यही भएर जो जसले चाहिँ एलियासलाई नेपाली बोल्न नआउने यो स्वाङ यस्तो केटा भन्नुहुन्छ, उहाँहरूको लागि चाहिँ म त्यही भन्न चाहन्छु, मेरो छोरालाई मैले एउटा नेपाली छोरालाई दिनुपर्ने संस्कार पुरै दिएको छु, ल्याङ्ग्वेज चाहिँ आफै आउँछ पछि।
Okay, thank you so much. कति राम्रो जोडीसँग म फेरि पनि अन्तर्वार्तामा बसेँ होइन। यो निरन्तरता रहिरहोस्, तपाईँहरूको माया प्रेम अझै प्रगाढ बन्दै जाओस् र देशप्रतिको जुन माया छ तपाईँहरूको त्यो पनि अझै निरन्तरता रहोस् र उमेशजीले भोलिका दिनमा देशप्रति पनि एउटा केही त्यस्तो राम्रो होइन मैले गर्न सक्ने केही छ भने म देशको लागि गर्छु भनेर अठोट बोक्नु भएको छ, त्यो पनि सफल रहोस्, तपाईँहरूको माया प्रेम अझै बढेर जाओस् र फिल्म बबी 2 बाँकी कथा पनि सफल रहोस्। प्रिय दर्शकका प्रिय पात्र हुनुहुन्छ, अझै प्रिय बन्दै जानुहोला। शुभकामना तपाईँलाई।
Thank you so much.
Thank you so much. यति धेरै सपोर्ट, यति धेरै माया हामीलाई मिडियाले दिनुभएको छ नि, यो हामीले अहिले पाएको माया ऊहरू यसमा 60-70% चाहिँ मिडियालाई नै जान्छ। तपाईँहरू सबैको हेल्पले गर्दा नै हामी यहाँसम्म आइपुगेको। So thank you so much.
Thank you. योभन्दा अगाडि पनि तपाईँले हामीलाई टाइम दिनुभयो होइन, हामीहरूको कुरा दर्शक माझमा पुर्याइदिनु भयो। So thank you so much. हामी भेट्दै गरौँला। हस्, बाई बाई।